नमस्कार। आज म छोटोमा धेरै कुरा भन्ने प्रयास गर्छु। भविष्यमा बजगाईँले हामीलाई सचेत गराएन भन्ने अवसर म कसैलाई पनि दिन चाहन्न। मलाई आभास भइरहेको छ फेरि एउटा गोर्खाल्यान्ड आन्दोलन हुनेछ, त्यसको तयारी चलिरहेको छ। पहिले पहिले चाहिँ एउटा प्रायोजित गोर्खाल्यान्ड आन्दोलन, अहिले एउटा झुन्ड सक्रिय रहेको गन्ध मैले पाइसकेको छु। अब पहाडको राजनीतिमा जन्मेको शून्यताको फाइदा उठाउँदै यदि त्यस झुन्डले गोर्खाल्यान्डको नाममा प्रायोजित आन्दोलन गर्न सक्षम भयो भने फेरि पनि धेरैजनाको घर उजाडिन सक्छ, पार्टीगत शहीदको जन्म हुन सक्छ, जंगलवास हुन सक्छ। अनि प्रायोजनाको अन्तिम दृश्यमा पहिले पहिले चाहिँ एउटा सम्झौता हुनेछ। एक मुठी मानिसहरूले गोर्खाल्यान्ड पाउनेछन्, अर्थात् पाए जत्तिकै अवसर पाउनेछन्, अनि जनता फेरि ठगिनेछन्। हामी अझै 30-35 वर्षपछि धकेलिनेछौँ। हामीले भुइँदेखि फेरि उठ्नुपर्ने ती 30-35 वर्षभित्र हाम्रो आँगन अरूको भइसक्नेछ। हामी सिलगढीमा आफ्नै आँगनमा विलिन भएको झैँ पहाडमा पनि विलिन हुनेछौँ। एउटा प्रायोजित नाटक मञ्चन गरिने तर्खर चलिरहेको छ। प्रायोजित भनेको थाहा होला नि, अरू कसैद्वारा सञ्चालित। अब सोध्नु होला, यस्तो खतरा कुरा रहेछ, बजगाईँ आफै प्रत्यक्ष राजनीतिमा भएर पनि किन यसको रोकथाम गर्दैन? बजगाईँले आन्दोलन नगरी कसरी राजनीतिक लक्ष्य हासिल गर्न सक्छ र यस्तो कुरा गरेको? आन्दोलन गोर्खा जातिको आवश्यकता हो, बजगाईँ यसबाट किन भाग्दैछ? राजनीतिमा तपाईहरूको बुझाइ र मेरो बुझाइ अलग अलग हुनै सक्छ। राजनीतिमा मेरो बुझाइ भनेको मैले विभिन्न सूत्रहरूबाट पाउने सूचनाहरू अनि मेरो आजसम्मको राजनीतिक अध्ययनको सम्मिश्रण हो। यदि अलग राज्यको लडाईँ भनेको मर्नु र मार्नु हो भनेर तपाईँले सोच्नुहुन्छ भने म तपाईँहरूसँग सहमत हुन सक्दिनँ। विध्वंस ल्याउने कुनै पनि कुराहरू हाम्रो जातीय हितमा हुनै सक्दैन। 86को आन्दोलनमा धेरै कार्यालयहरू जले, जसमा यो क्षेत्र हाम्रो बाउबाजेको हो भन्ने अमूल्य दस्तावेजहरू पनि सँगै जले, हैन? विगतमा हामीले हाम्रो आफ्नै इतिहासका डामहरू मेटाएर हिँडेका छौँ। त्यस्ता जातीय आन्दोलनको नाममा हामी वीर बन्ने हुँदा बुद्धि चाहिँ भुइँमा छोडेर हिँडेको थियौँ। आजसम्म त्यसैको लिगेसीमा हाम्रो राजनीति चल्दैछ। 2007को अर्को आन्दोलन हेर्नुहोस् है, मुख्यमन्त्री ममता ब्यानर्जीको बङ्ग भङ्ग होबेना भन्ने भाषणमा गएर टुङ्ग्यो। अनि हामीले कम्मर मर्काउँदै नाचेर बङ्ग भङ्ग होबेना भन्ने वक्तव्यलाई स्वागत गरेर आन्दोलनको अन्त्य गर्यौं। हामी पटक पटक आन्दोलित भयौं अनि कुनामा थन्किएर बस्यौं। अहिले पहाडलाई फेरि एकपटक आन्दोलित बनाउने तर्खर भइरहेको छ। अनि म यसको पक्षमा छुइनँ, किनभने छत्तीसगढ राज्य कुनै शक्ति प्रयोग नगरी बनिएको हो। विचार्नुहोस् त, तपाईँहरूले गुगल कोट्याउनुहोस् त। उत्तराखण्ड, झारखण्डमा पनि हाम्रो पहाडको जस्तो आन्दोलन कहिल्यै भएन, कहिल्यै जनताको घर जलेन, उनीहरू एकाअर्कामा मारामार गरेनन्। लद्दाखलाई हल्ला नगरी रातारात केन्द्रशासित प्रदेश बनाइयो सुटुक्कै। कुरा नेतृत्वको हो, कुरा इमान्दारिताको हो। राज्य अथवा केन्द्रले गोप्य रूपमा परिचालित गरेको राजनीतिले कहिल्यै पनि हामीलाई लक्ष्यमा पुर्याउँदैन। आज तपाईहरूले नै बजगाईँलाई एक्लै बनाउनु भएको छ, होइन त? कोही गाउँमा झोडानालाको रूपमा बंगालको विकास खोज्ने, कोही प्रधानमन्त्री नरेन्द्र मोदीलाई देउतै ठानेर हिन्दुत्वको राजनीति गर्ने, कोही चामलकै राजनीति। म एकजना मन प्राणले अलग राज्य चिच्याउने अनि तपाईहरू त्यस स्थितिमा मलाई सहयोग गर्नुको साटो आआफ्नो राजनीतिक चस्मा लगाएर तमासा हेर्ने, होइन त? वाह गोर्खा राजनीति। उखान नै छ एक्लो बृहस्पति झुट्टा भन्ने।
तपाईहरूले नै मलाई एक्लो बनाएपछि एक्लो बृहस्पतिले राजनीतिक पहिरोलाई रोकथाम गर्न सक्दैन। यसैले जिम्मेवारी वहन गरेर मैले आज तपाईलाई सचेत गराएको। तपाईहरूले बुझ्नुहोस्, हामी हिन्दू हुनभन्दा पहिले गोर्खा हो। 1980मा भारतीय जनता पार्टीको जन्म हुनभन्दा पहिलाको हाम्रो राजनीतिक माग हो अलग राज्य। कुनै पनि पार्टीको कार्यकर्ता बन्नभन्दा पहिला हामी गोर्खा आमाको कोखमा जन्मिएको गोर्खाहरू हो। जातिभन्दा पार्टी कदाचित ठुलो बन्न सक्दैन, हुन सक्दैन। बंगाल सरकार अनि बंगाली आधिपत्य भएको कुनै पनि राजनीतिक दल, चाहे त्यो टीएमसी होस् अथवा बीजेपी या अन्य कुनै पनि, उनीहरू नदिनुमा कमिटेड छन्, उनीहरू नदिनुमा एक छन्, उनीहरूको एकता बलियो छ। हामी लिनुमा कमिटेड पनि छैनौँ। विभिन्न व्यवस्थाहरूमा पहाडका नेतृत्वहरूले राल काट्दै आएको हो अनि हामी लिनुमा एक कहिल्यै हुन सकेनौँ, हुन सक्दैनौँ, त्यो स्थिति पनि छैन। त्यसो भए यो गर्छु भन्ने हुद्दामा गएर बजगाई किन मिसिँदैन भनेर सोच्नुहुन्छ होला, बजगाई किन एक्लै हिँड्दैछ? म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। म भेडाको पाखालाई जोगाउने चौकीदारी गर्छौँ भन्ने बुवासोहरूसँग एकताको सूत्रमा गाँसिन पनि चाहदिनँ। बजगाई आन्दोलनबाट कहिल्यै भागेको छैन, क्रान्तिबाट भागेको छैन, तर सत्ताले सञ्चालन गरेको आन्दोलन अथवा क्रान्तिमा पनि कहिल्यै यो मान्छे आन्दोलित हुने छैन। नेता भनेको व्यक्ति होइन, यो नयाँ कुरा है तपाईँको लागि। नेता भनेको व्यक्ति होइन। पहाडमा व्यक्तिलाई नेता मान्ने गरेकोले आज हाम्रो राजनीति लथालिङ्ग भएको हो। व्यक्तिलाई नेता नमान्नुहोस्, व्यक्तिले बोकेको विचारलाई, सिद्धान्तलाई अनि व्यवहारलाई नेता मान्नुहोस्। साँघुरो राजनीतिक चेतनाबाट बाहिर आउनुहोस्, आग्रह गर्छु म। टेस्टेड बट फेल्ड, अर्थात् तपाईँहरूले विश्वास गरेर पनि आजसम्म तपाईँलाई लक्ष्यमा पुर्याउन नसकेका नेताहरूलाई मनबाट निकालेर फ्याँकिदिनुहोस्। यदि त्यो क्याटेगोरीमा म स्वयं पनि पर्छु भने मलाई पनि सधैँको निम्ति उछिट्याइदिनुहोस्। तर प्लिज अब नेताको बोलीमा होइन, आफ्नो विवेकको प्रयोग गरेर भोलिको सन्तानको सुरक्षा खोज्नुहोस्। हिन्दीमा एउटा भनाइ छ, पाछे पछतावे का करै जब चिडिया चुग गई खेत। कमजोर खोरबाट बाख्रा हराइसकेपछि खोर बलियो बनाउँदा हुँदैन है हजुरहरू, मान्छे मरिसकेपछि ओखती खोजेर हुँदैन है। आजलाई म यति नै सचेत गराउन चाहन्छु, बाँकी तपाईँहरूको विवेकले सोच्नुहोस्। धन्यवाद।